सबभन्दा पहिला कुरा त अहिले चुनौतीपूर्ण अवस्था छ है, व्यवसायीहरूको मनोबल गिरेको अवस्था छ। यो मनोबल उकास्नु पर्नेछ। नयाँ सरकार आएको छ होइन, यो अब रूपान्तरण, पुस्तान्तरण, हस्तान्तरण होइन अनि भनेर चाहिँ सरकार आएको छ। यो सरकारसँग चाहिँ मिलेर हामी काम गर्ने चाहिँ सोचेका छौँ होइन। नयाँ सुशासनको चाहिँ प्रत्याभूति गर्छु भनेर सरकारले भनिरहेको छ। त्यसले सरकारले अहिले गरेका केही कार्यहरू हेर्दाखेरि छिटो छरितो चाहिँ नि गर्ने किसिममा अगाडि बढेको अवस्था देखिन्छ। यो मानेमा चाहिँ अहिले चाहिँ सबभन्दा पहिलो काम मनोबल बढाउनु पर्ने चाहिँ काम छ, किनभने लगानी वृद्धि गर्नु छ। मुलुकमा चाहिँ नि चुनौतीपूर्ण अवस्था छ, अर्थतन्त्रलाई चाहिँ एउटा च्यालेन्जिङ भइरहेछ, किनभने आन्तरिक रूपमा खपत घटेको छ होइन, डिमान्डै छैन, माग छैन, त्यो माग बढाउनु पर्ने छ। त्यस्तै चाहिँ नि ब्याङ्कमा पैसा थुप्रिएको छ तर जनतासँग पैसा छैन, क्रय शक्ति बढाउनु पर्ने छ, जनताको पर्चेसिङ पावर बढाउनु पर्ने छ भने खर्च गर्ने क्षमतालाई पनि बढाउनलाई सरकारले लगानी गर्नुपर्ने हुन्छ होइन। त्यो लगानी बढाउनलाई पनि सरकारलाई हामी माग गर्छौँ। त्यस्तै चाहिँ शान्ति सुरक्षा लगायतका कुराहरूमा चाहिँ हामीले चाहिँ सरकारसँग चाहिँ अहिले चाहिँ मिलेर चाहिँ काम गर्छौँ। जसो अहिले सरकारले चाहिँ हामी धन्यवाद पनि दिन चाहन्छौँ कि पिएसपिपी जुन छ चाहिँ नि बाटोलाई चाहिँ सरकारले चाहिँ हामीले उद्योग वाणिज्य महासङ्घले जुन चाहिँ प्रस्ताव गरेको थियो पिएसपिपीलाई चाहिँ स्वीकारेको छ र त्यो अनुसार नै व्यवसाय प्रवर्धन गर्ने र सुरक्षा गर्ने कुरामा पनि सरकारले त्यो नीति लिन्छु भनेर भनेको छ। यो मानेमा सरकारसँग चाहिँ हामी सहकार्य गरेर अगाडि बढ्ने र अहिलेको चुनौतीहरूलाई चाहिँ हामी चिर्ने चाहिँ काममा चाहिँ सरकारलाई सुझाव दिने काम गर्नेछौँ।